नमस्ते। एउटा जलविद्युत कम्पनी जसले एकै वर्षमा आफ्नो आम्दानी 70% भन्दा बढीले बढायो। सुन्दा अचम्म लाग्छ, होइन त? हो, आज हामी सुपर माडी हाइड्रोपावर लिमिटेडको वित्तीय अवस्थालाई नजिकबाट नियाल्दैछौँ, जसले ठ्याक्कै त्यही गरेको छ। तर के यो वृद्धिको कथा पछाडि कुनै जोखिम पनि लुकेको छ त? आउनुहोस्, यसको गहिराईमा पुगेर हेरौँ।
यो जुन प्रभावशाली दृश्य छ, यो त्यही 44 मेगावाटको सुपर माडी हाइड्रोपावर आयोजनाको हो। यो केवल एउटा संरचना मात्र होइन, यो कम्पनीको आम्दानीको मुख्य इन्जिनै हो। र महत्त्वपूर्ण कुरा के हो भने यो आयोजना अब पूर्ण रूपमा सञ्चालनमा आइसकेको छ, जसले गर्दा कम्पनीको आम्दानीमा यति ठूलो उछाल आएको हो। यो कम्पनीको कथामा दुईवटा पाटा छन्। एकातिर छ गजबको ग्रोथ, अर्कोतिर छ उत्तिकै ठूलो रिस्क। आजको हाम्रो विश्लेषण यही दुई पाटोमा केन्द्रित हुनेछ, ताकि लगानीकर्ताले एउटा स्पष्ट चित्र पाउन सकुन्।
ल, सुरुमा यसको ग्रोथ स्टोरीबाटै कुरा गरौँ न त। कम्पनीले आम्दानीमा साँच्चीकै ठूलो फड्को मारेको छ र सेयरधनीहरूका लागि पहिलो पटक केही विशेष घोषणा पनि गरेको छ।
आर्थिक वर्ष 2080-81 को कुरा गर्ने हो भने कम्पनीले बिजुली बेचेर मात्रै कुल 1.26 अर्ब रुपैयाँ कमाउन सफल भयो। यो आफैमा एउटा निकै ठूलो रकम हो।
तर अझ रोचक कुरा के छ भने यो अघिल्लो वर्षको तुलनामा, सुन्नुहोस् है, 73.32 प्रतिशतले बढी हो। यो त ठुलै छलाङ हो नि, होइन र? खासमा आयोजना फुल अपरेसनमा आएपछिको प्रत्यक्ष असर हो यो, जसले कम्पनीको अर्निङ पावर कति छ भनेर देखाउँछ।
अनि लगानीकर्ताहरूका लागि पनि एउटा खुसीको खबर छ। कम्पनीले आफ्नो इतिहासमै पहिलो पटक 5% बोनस सेयर दिने प्रस्ताव गरेको छ। मतलब कम्पनी अब नाफामा मात्र गएन, त्यो नाफा सेयरधनीसँग बाँड्न पनि थाल्यो। कम्पनी यतिमै मात्र सन्तुष्ट छैन। उनीहरूको नजर भविष्यमा छ। उनीहरूले 285 मेगावाटको माथिल्लो तमोर हाइड्रोपावरमा लगानी गर्ने योजना बनाएका छन्। यो किन महत्त्वपूर्ण छ भन्दा यसले कम्पनीलाई एउटै आयोजनामा मात्र भर पर्नुपर्ने अवस्थाबाट बाहिर निकाल्छ र भविष्यमा आम्दानीको स्रोतलाई पनि डाइभर्सिफाई गर्छ।
ल, ग्रोथको कुरा त भयो, तर हरेक कथाको अर्को पाटो पनि हुन्छ। अब कम्पनीमाथि रहेको ऋणको भार र बजारमा यसको सेयरको मूल्याङ्कनलाई अलिक गहिरिएर हेरौँ, किनभने तस्विरको पूरा रूप बुझ्न यो एकदमै जरुरी छ।
यो चार्टले एउटा एकदमै महत्त्वपूर्ण कुरालाई छर्लङ्ग पार्छ। कम्पनीले कमाएको त्यो 1.26 अर्ब रुपैयाँ आखिर गयो कहाँ त? हेर्नुहोस् त, त्यसको आधाभन्दा बढी, झन्डै 58% हिस्सा त ऋणको ब्याज तिर्दैमा सकियो। यसले कम्पनीको खुद नाफामा कति ठूलो प्रेसर छ भन्ने कुरा स्पष्ट देखाउँछ।
अब सेयरको मूल्याङ्कनमा जाउँ। यसको पिई रेसियो अर्थात् मूल्य आम्दानी अनुपात 30.77 छ। अब यसको मतलब के हो त? सरल भाषामा भन्नुपर्दा बजारले यो कम्पनीले कमाएको हरेक 1 रुपैयाँ नाफाका लागि करिब 31 रुपैयाँ तिर्न तयार छ। सामान्यतया यसले कि त बजारले भविष्यमा ठूलो ग्रोथको आशा गरेको छ भन्ने बुझाउँछ, कि त सेयरको भाव अलि महँगै भइसक्यो कि भन्ने सङ्केत गर्छ।
त्यस्तै अर्को महत्त्वपूर्ण रेसियो हो पिबिभी अर्थात् मूल्य किताबी मूल्य अनुपात। यो 5.36 छ। यसको अर्थ कम्पनीको वास्तविक सम्पत्तिको मूल्यभन्दा बजारमा यसको मूल्य 5 गुणाभन्दा बढी छ। यसले पनि सेयरको मूल्याङ्कन हाई साइडमा रहेको र लगानीकर्ताहरू भविष्यप्रति निकै आशावादी रहेको देखाउँछ।
अब कुरा गरौँ केही यस्ता जोखिमहरूको जुन वित्तीय रिपोर्टका नम्बरहरूले मात्रै देखाउँदैनन्। एक होसियार लगानीकर्ताले यी कुरामा विशेष ध्यान दिनु एकदमै जरुरी छ।
यो स्लाइड जलविद्युत कम्पनीहरूको लागि एकदमै महत्त्वपूर्ण छ। हेर्नुहोस् है, पहिलो त्रैमासिकमा, जुन मनसुनको बेला हो, वार्षिक इपिएस निकाल्दा 19.33 रुपियाँ जस्तो देखिन्छ। कति आकर्षक, होइन त? तर वर्षभरिको वास्तविक इपिएस हेर्दा जम्मा 5.76 रुपियाँ मात्र छ। यो किन हुन्छ भने मनसुनमा बिजुली उत्पादन ह्वात्तै बढ्छ, तर हिउँदमा स्वाट्टै घट्छ। त्यसैले एउटा क्वार्टरको रिपोर्ट हेरेर मात्रै हौसिनु चाहिँ खतरनाक हुन सक्छ।
यी दुई तस्बिरले एउटा यस्तो जोखिम देखाउँछ जुन सधैँ रहिरहन्छ। बायाँपट्टि हेर्नुहोस्, 2078 सालमा निर्माणकै क्रममा आएको बाढीले गरेको क्षति। यसले आयोजनालाई एक वर्ष पछाडि धकेल्यो, लागत पनि बढायो। दायाँपट्टि अहिलेको अवस्था छ, आयोजना चलिरहेको छ, तर मादी नदीको उपत्यकामा प्राकृतिक प्रकोपको यो जोखिम कहिल्यै हट्दैन। यो एउटा स्थायी जोखिम हो।
अरू पनि मुख्य जोखिमहरू छन्। पहिलो, हाइड्रो रिस्क। आम्दानी पुरै मादी नदीको पानीको बहावमा निर्भर छ।
दोस्रो, ब्याजदरको जोखिम। 6 अरबभन्दा बढी ऋण छ, ब्याङ्कले ब्याजदर बढाउने बित्तिकै नाफा घटिहाल्छ। अनि तेस्रो, बजारको उतार चढाउ। पछिल्लो एक वर्षमा सेयरको मूल्यले 60% भन्दा बढीको नेगेटिभ रिटर्न दिएको छ। यसले के देखाउँछ भने यो सेयर निकै भोलाटाइल छ।
ल, अब यी सबै कुरालाई जोडेर एउटा निष्कर्ष निकालौँ। यो कम्पनीको प्रोफाइल कस्तो देखिन्छ त? सिधा भन्नुपर्दा यो एउटा हाई रिस्क हाई रिवार्ड वर्गमा पर्ने लगानी हो।
अन्तमा स्रोत विश्लेषणको यो भनाइले सबै कुरालाई सारमा भन्छ। सुपर माडीले राम्रो आम्दानी गरिरहेको छ, यद्यपि सेयर अहिले महँगो छ। आम्दानीको ठूलो हिस्सा ब्याज तिर्नमै जानु र सेयर मूल्यको अस्थिर इतिहासले यो एक उच्च जोखिमको लगानी हो भन्ने देखाउँछ। यसले हाम्रो विश्लेषणको दुवै पाटो, ग्रोथ र रिस्कलाई राम्ररी समेट्छ।
र अन्त्यमा एउटा महत्त्वपूर्ण प्रश्न छोडेर जाउँ। लगानीकर्ताको नजरबाट हेर्दा एकातिरको यो स्पष्ट देखिने ग्रोथको सम्भावनाले अर्कोतिरको उत्तिकै स्पष्ट वित्तीय र प्राकृतिक जोखिमलाई जित्न सक्छ त? हो, यही प्रश्नको उत्तर हरेक लगानीकर्ताले आफ्नो जोखिम लिन सक्ने क्षमता र लगानीको उद्देश्य अनुसार खोज्नुपर्ने हुन्छ।